गाइस नमस्ते नमस्ते। म चाहिँ यता के अरे धवलागिरी गाउँपालिका वडा नम्बर 4 बगर गाउँबाट म यता मुना जाँदैछु गाइजहरू है। यो ठमप्रकाश युट्युब च्यानलमा चाहिँ तपाईँलाई स्वागत छ। यो म्याग्दी खोला हो, यो म्याग्दी खोला यसरी छ है गाइजहरू। अनि यो बाटो पनि एकदम डेन्जर छ गाइजहरू है, पराको बाटो होइन, पुरै बम ब्लास्टिङ गरेर खनेको बाटो हेर्नुहोस् गाइजहरू है। यो चाहिँ अलिकति दूर दराजको बाटो छ। अनि यो हाइड्रो पावरको तार हो गाइजहरू है। यस्तो जोखिम ठाउँमा तार तान्नु भएको छ, उहाँलाई बधाई छ गाइजहरू। हेर्नुहोस् अब कति बेला ढुङ्गा खस्छ थाहा छैन गाइजहरू। हेर्नुहोस् है, यो पराहरू पुरै पराहरू छ। म तपाईँलाई सर म तपाईँलाई बाटो देखाउनु गइरहेको छु गाइजहरू। यस्तो डेन्जर छ भिरको बाटो यस्तै हो गाइजहरू। बर्खा लागिसक्यो हेर्नुहोस्। अब हिउँदो लागेपछि अलिकति सुधार गर्नु होला हाइड्रो पावरको तर्फबाट। एकदम गाह्रो छ गाइजहरू, हेर्नुहोस् पराहरू है। खोला पनि कति छिटो दौडिँदो रहेछ हौ गाइजहरू, हेर्नुहोस् न। यो सम्म ठाउँमा अनि ओह्रालो पायो भने बेसरी दौड्दो रहेछ यार, सर यसरी दौडिँदो रहेछ गाइजहरू यार। पराको बाटो धेरै मजबुत, अप्ठ्यारो, बलियो पनि हुँदो रहेछ गाइजहरू है। म तपाईँलाई यो सिङ्कुसबाट आउने भुङभुङ छडा प्रतीक्षा गर्नुहोस्, म तपाईँलाई देखाउँदै देखाउँदै जान्छु गाइजहरू है। यस्तो डेन्जर डेन्जर ठाउँमा चाहिँ बाटो खन्नु भएको छ हाइड्रो पावरको साथीहरूले। मलाई चाहिँ यस गाउँको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीहरू। अब यहाँ लगभग पालिकाको बजेटले यो बाटो खन्न अलिकति अप्ठ्यारो नै पर्थ्यो होला सायद। यहाँ चाहिँ अरबौँ पैसा सकिएको छ बाटो खन्दा गाइजहरू है। ल गाइजहरू यो डिलो है, यहाँ यसरी म्याग्दी खोला उफ्रेको छ। बर्खामा त तन्नेरी 16 वर्ष जवानी छिटो मै हौ भन्दो रहेछ खोलाले पनि, एकदमै उफ्रेर दौडिराखेको छ पडाको बाटोहरू गाइजहरू है। म धेरै लामो होइन भिडियो, लगभग म 4-5 मिनटको म भिडियो बनाउन भ्लग बनाउँछु गाइजहरू। सबैले यसो मेरो युट्युब च्यानलमा सपोर्ट गरिदिनु होला। होइन यो पानी आउँदा बस्ने ओतार हो क्या, यो घर हो क्या गाइजहरू? हेर्नुहोस् त कति बेला के हुन्छ थाहा छैन गाइजहरू। खास बाटो खनेको यसरी चाहिँ भ्लग हेर्नु होला है गाइजहरू। म भर्खर भर्खर नयाँ सिकारु मान्छे हो, त्यति चाहिँ प्रभावकारी राम्रो त नहोला, भए तापनि म एकदमै अब पहाडी अनि त्यसपछि जुन ठाउँमा अवस्थित म बसिरहेको छु त्यो ठाउँको लागि म भ्लगहरू म बनाउँदै हाल्दै गर्नेछु। तपाईँहरूले सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला है गाइजहरू। ए वन जङ्गलमा यो धेरै वन जङ्गलको बिचमा बस्नु नै मजा अनि स्वच्छ हावा है। त्यस्तै अब हरियाली वातावरणमा मलाई अलि धेरै मनपर्छ। यो केने लाइनको यो पोलहरू गाइजहरू है, बिस्तारै बिस्तारै अब बेला बखतमा यहाँ बाइक पनि राखिन्छ गाइजहरू है। ए मैले नि बेला बखतमा बाइक यहाँ राख्थेँ होला, पहिला राखेको थिएँ। अनि यो पनि एउटा घर जस्तो ठाउँ हो है गाइजहरू। अनि कुनै कुनै समयमा यो एउटा जङ्गली जनावरको यो वासस्थान पनि हो, भालु, बडेल अनि त्यसपछि ठार यस्ता मृगहरू त्यो जङ्गलमा अवस्थित थिए होला नि पहिला। अनि मान्छेलाई आक्रमण पनि गरेको भन्ने कुरा यहाँको बुढापुरानाहरूले भन्नुहुन्छ। ल गाइजहरू हेर्नुहोस् है, म तपाईँलाई एकदम म भुङभुङ छडाको वेटिङमा बस्नुहोस् गाइजहरू, म तपाईँलाई भनिरहेको थिएँ है गाइजहरू। यो म्याग्दी खोला, यो म्याग्दी खोला भन्दा बित्तिकै अब यहाँ धेरै हाइड्रो पावर बन्दैछ गाइजहरू। अनि यो सिम्रिकबाट बगाउने यो भुङभुङ खोला गाइसहरू है, एकदमै मनोरम दृश्य छ कि हेर्नुहोस् है गाइसहरू। यो माथि पुल्लो पुल्लो उठ्दैछ गाइसहरू। यो टोपी पनि घाममा लाउनै पर्ने गाइसहरू, हेर्नुहोस् त। अब अलिकति यो टोपी भनेको घामलाई छेक्ने यसो ऊ हो गाइसहरू, माध्यम हो है। अति सुन्दर छ, रमाइलो छ यो म्याग्दी खोला। म धेरै नजिक छु म्याग्दी खोलाको गाइसहरू। ल यो भुङभुङ छ गाइसहरू है, यो भुङभुङ छ। यसबाट तपाईँको हो यो माथि पुल पुल गर्ने यो भुङभुङ छ र गाइसहरू। यति राम्रो सुन्दर राम्रो छ। यसबाट चाहिँ 14 मेगावाटको विद्युत उत्पादन गर्ने लक्ष्य हाइड्रो पावरको तर्फबाट छ। आमामामामामामा पुरै बादल लागिरहेछ है गाइसहरू, हेर्नुहोस् है, यो बादल लागिरहेछ, हेर्नुहोस् है गाइसहरू, अति रमाइलो यो म्याग्दी खोला। सल ल नजिकै आएको छु म। यहाँ गाडी पनि आएर रहेछ दुईवटा तिनवटा। यो स्टेसन भनौँ, यो सानो चाहिँ हामी बस पार्क हो कि यो गाइसहरू है। यो सानो सानो चाहिँ बस पार्क भन्न मिल्छ र हाइड्रो पावरले खनिन्छ। अनि त्यसपछि लगाएको यो है, यहाँ सानो सानो बस पार्क नै हामी भन्न सक्छौँ है। यहाँ एउटा सानो रेस्टुरेन्ट छ, मिठो मिठो खान पाइन्छ है। Bye bye.